गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हामीले आरएनपी एआर भन्छौँ, जुन भू उपग्रहमा आधारित नेभिगेसन सिस्टम हो। यो सिस्टमलाई हामीले नोटाम प्रकाशित गरेका छौँ र यो सिस्टम आजको मितिले 42 दिनपछि लागू हुनेछ र यो सिस्टमबाट हामीले भैरहवा विमानस्थलको भिजिबिलिटीमा चाहिँ निकै ठुलो प्रगति हासिल गरेको हुनेछौँ। जस्तो भैरहवा विमानस्थलमा अब 800 मिटर भिजिबिलिटी मात्र भएको अवस्थामा पनि उडान र अवतरणहरू हुन सक्ने अवस्थाको सिर्जना भएको छ र यो नेपाली प्राविधिकले आफैले डिजाइन गरेको प्रविधि हो र यो प्रविधिले र यो प्रविधिसँगै आएको एउटा यो अवसरले चाहिँ नेपालको एभिएसनको इतिहासमा र भैरहवा विमानस्थल स्वयंलाई पनि निकै ठुलो माथि उचाइमा उठाउनेछ भन्ने विश्वास प्राधिकरणले लिएको छ।